सूचनाको आधार खबर संसारको समाचार।
विभिन्न विद्यार्थी संगठनका प्रमुखहरुले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको दर भन्दा महँगीको दर बढी भएकोमा आपत्ति जनाएका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा उनीहरूले कुनै वैकल्पिक व्यवस्था नगरी इन्धनको मूल्य बढाएको भन्दै सरकारको कडा शब्दमा आलोचना समेत गरेका थिए। कार्यक्रममा बोल्दै अनेरा सोभियु क्रान्तिकारीका अध्यक्ष लेखनाथ नेउपानेले सार्वजनिक सवारी साधनमा गरिएको भाडा दर वैज्ञानिक नभएको दावी गर्नुभयो। साथै विद्यार्थीलाई 50% सहुलियत प्राप्त नभएसम्म कडा आन्दोलन गर्ने चेतावनी समेत उहाँले दिनुभयो।
कानुन छ कि छैन यहाँ? हामीले आज एउटा घोषणा गरेको साथ विद्यार्थी संगठन बसेर यसचोटिका हाम्रा सहुलियत 50% को सहुलियत र जनताले 25% भन्दा अझ तल वैज्ञानिक हिसाबबाट निर्धारण गरिएको भाडा दरबाट यातायात गर्न पाउने व्यवस्था प्राप्त गर्नका निम्ति हामीले यो आन्दोलनमा टायर बाल्ने छैनौँ भन्यौँ हामीले।
त्यसैगरी नेवी संघका अध्यक्ष प्रदीप पौडेलले भाडा वृद्धि केही हदसम्म उपयुक्त भए पनि एकाएक ठूलो मात्रामा गरिएको वृद्धिको आलोचना गर्नुभयो।
हामीले ग्यासमा अथवा मट्टीतेलमा अथवा अन्य उपभोग्य साधनहरूमा पनि विद्यार्थीलाई विशेष ढङ्गले सहुलियत दिनुपर्छ भन्ने मागका साथ हामी फेरि आगामी दिनमा ती कुराहरूलाई अगाडि बढाउँदैछौँ र यदि सरकारले विद्यार्थीलाई सहुलियत दिने कुरा आफ्नो दायित्व सम्झिएन, मानेन भने हामीसँग आन्दोलनको अर्को कुनै विकल्प छैन।
विद्यार्थीको अथक प्रयासबाट स्थापित गणतन्त्रमा पनि विद्यार्थी महँगीको मारमा पर्नु दुर्भाग्य भएको उहाँको तर्क थियो। सोही कार्यक्रममा अनेरा सोभिका अध्यक्ष ठाकुर गैरेले वैकल्पिक ऊर्जाको प्रयोग र विद्युतीय सवारी साधनको आवश्यकतामाथि जोड दिनुभयो। उहाँले पनि विद्यार्थीलाई हरेक क्षेत्रमा 50% सहुलियत प्रदान नगरिए कडा आन्दोलनमा उत्रने चेतावनी दिनुभयो।
विद्यार्थीहरूलाई 33% सहुलियत दिनुपर्ने, 50% सहुलियत दिनुपर्ने, देशभरिका यो सबै सडकमा सबै सवारी साधनमा लागू हुनुपर्ने, विद्यार्थीहरूको परिचय पत्रको सन्दर्भमा पनि कुरा उठेको हुँदा डुप्लिकेट छ आदि इत्यादि छ भन्ने प्रश्न उठेको हुँदा त्यसलाई राम्रो व्यवस्थित र त्यो विकृत हुन नदिनका निम्ति एउटा आवश्यक संयन्त्र सहितको विधि तय गर्नुपर्ने।
विद्यार्थीलाई हरेक क्षेत्रमा 50% सहुलियतको माग राखी विद्यार्थी संगठनहरूले केही दिनदेखि लगातार प्रदर्शन गर्दै आएका छन्। सञ्जीव बगाले, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।